मेरो बाबुले घरमा बस्न फिटिक्कै नमानेपछि हामीहरू चाहिँ डुल्न निस्केका छौँ साथीहरू। I hope हजुरहरू सन्चै हुनुहुन्छ। म पनि एकदमै फिट एन्ड फाइन छु। त्यही भएर म चाहिँ यतै घुम्न आएकै ठाउँबाट यस्तो भिडियोहरू बनाइहालौँ, यहाँको लोकेसन देखाउँ भनेर नि मलाई एकदमै राम्रो लाग्यो। यो ठाउँमा म पहिला पनि आएको थिएँ, तर यस्तो बनेको थिएन। एक वर्ष पूर्व चाहिँ आएको थिएँ म एकचोटि, होइन। अहिले आउँदाखेरि चाहिँ यो भैँसेपाटी महिला सामुदायिक वन भन्ने ठाउँमा चाहिँ एकदमै राम्रो, एकदम डेटिङ स्पोट टाइपको के यहाँ एकदम बनाएको छ, होइन। सो हजुरहरूलाई पनि देखाइहालौँ र भिडियो पनि स्टार्ट गरिहालौँ भनेर मैले बनाइहालेँ। सो मेरो बाबु घरमा अहिले फिटिक्कै खेल्न मानेको छैन, डुल्ने बानी लाएपछि यस्तो गाह्रो हुँदो रहेछ हेर्नु। सुत्न पनि नमान्ने, खाना खान पनि नमान्नेपछि हामीहरू बाध्य भएर यता डुलाउन ल्याएको छौँ। यहाँको म हजुरहरूलाई लोकेसनलाई के भन्छ यो देखाउने छु भ्यू। सो हेर्नु होला है त, मेरो कान्छा उता खेलिरहेका छन्। Let's go है। एकदमै मन पऱ्यो क्या मलाई यहाँको ठाउँ चाहिँ, एकदम राम्रो लाग्यो। ऊ यहाँनिर दुईजना मान्छे पनि सुतिराख्नु भएको छ। एकदम शीतल ठाउँ के, एकदम शीतल ठाउँ। उयो हाम्रो गाडी हो, स्कुटी। सो ऊ त्यहाँ बाबा र छोरा बसेर खेलिरहेका छन्। त्यहाँनिर पानीको धारो छ नि त। सो त्यस कारणले गर्दाखेरि ल हेर्नुहोस् त, यस्तो दामी के, यस्तो दामी, मलाई चाहिँ लास्टै मन पर्यो। अब यहाँ सरसफाइको कमी छ, सरसफाइ गरेको छैन, किनभने बनिरहेको छ नि त, अझै कम्प्लिट भइसकेको छैन। यहाँ माथि माथि बनाइराख्नु भएको छ। So yes guys, superb superb superb. अलिअलि कालो घाम लागेकोले गर्दाखेरि क्यामेरामा कस्तो आइरहेको छ कुन्नि, होइन। सो मलाई चाहिँ एकदमै मन पर्यो यो भैँसेपाटी महिला सामुदायिक वन। मेरो काले यहाँनिर होइसिन्छ। हेलो बाबु, कस्तो लाग्यो? हजुरलाई मन परेछ हो माया? हो, घरमा नबस्ने, बाहिर बाहिर डुल्ने। हेलो डुलुवा मान्छे। यहाँनिर पानीको धारो छ। सो यता पनि निर्माण भइरहेको छ। यहाँनिरमा यो सानो पोखरी, तर अहिले फोहोर छ, अब बनिराखेको भएर होला सायद। एकदम राम्रो गाइज, राम्रो। मलाई चाहिँ लास्टै मन पर्यो, होइन। आएर भिजिट गर्न सक्नुहुनेछ। अझै हामी योभन्दा तलतिर जानेछौँ, किनभने त्यहाँ पनि एकदम राम्रो ठाउँ थियो। अस्ति अस्ति पहिला आउँदाखेरि, एक वर्ष पहिला आएको म चाहिँ। सो उता जाने भनेर आएको, यहाँनिर देख्ने बित्तिकै मलाई चाहिँ यहाँको लोकेसन लिइहाल्न मन लाग्यो, त्यस कारणले मैले रोकिहालेँ। त्यहाँ पनि बन्दैछ। एन्ड यस गाइज, हरियो वन नेपालको धन। मेरो कान्छाले घर जान मानेकै छैन गाइज। सो आज यसलाई चाहिँ यहीँ छोड्नुपर्छ हो। छोडिदिउँ? अबै, किन मलाई गाली गरिसेको? झगडा गर्ने मान्छे हो हजुर। आमै, आमै। घरे नजाने, घरे नजाने। आमोनी। हजुर, ल नजाने बाबु, अझै खेलिबक्सिन्छ। अब चाहिँ हामीहरू यहाँबाट नेक्स्ट अर्को लोकेसनमा जाँदैछौँ। सो अब चाहिँ हामीहरू यताको सल्लाघारी जाँदैछौँ। सल्लाघारी। कहाँ छ धरहरा? ए हो त रहेछ। ल बाबु बोतल यी रहेछ। भयो, पुग्यो त। अब फेरि खाने। धेरै पानी खायो भने अहिले पेट दुख्छ। यहाँ पनि बन्छ होला।
हजुर।
खै? ऊ धरहरा गाइज, धरहरा देख्नुभयो कि नै हजुरहरूले? म जुम गरेर देखाउँछु हजुरहरूलाई। ऊ यो धरहरा। मकै, आमा, कस्तो खेती हुन्छ है काठमाडौँमा नि। हजुर, ऊ त्यहाँ रोपाइँ हुनवाला छ। Wait, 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 guys, wait, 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 wait. घरै घर, घरै घर, घरै घर।
उठाइदिनु न।
ल। आहा, कति राम्रो घरै घर गाइज। आज म भिडियोमा सबै यो काठमाडौँको घरै घर देखाइदिन्छु गाइज। आमै, यहाँनिरमा मकै, मकै देख्यो भने मलाई फेरि मकै धेरै मनपर्छ नि त। सो होइन भने यो यस्तो देख्यो भने घरमा रोपेको त्यो मकैको याद आउँछ क्या। सयपत्री टोल। ल, यत्रो डुलेपछि अब भोक पनि लाग्यो, हामीहरू चाहिँ खाजा खानतर्फ लाग्यौँ। तर यहाँ चाहिँ नखाने भने मैले होइन, प्याकिङ गरेर घरमै लाने अनि घरमा खानुपर्छ, किनभने बच्चाले दुःख दिन्छ नि त। सो त्यस कारणले हामीहरू अब यताबाट खाजा बोकेर सिधा घरतर्फ लाग्नेछौँ। हाँ? छै। आए कालु। पर्दैन, जेरी त अगाइसकेँ म। सबै अगाएँ, नानीहरू नि अगाएँ। हजुर लिएर आउनु, हामी किन जानु होइन। सो गाइज, बाबु र म चाहिँ यहाँनिरमा वेटिङमा छौँ। हामी भित्र नगएको किनभने झ्याउ लाग्छ होइन बच्चा बोकेर जान। अनि त्यसपछि कालु, अब यत्तिकैमा हामीहरूले चाहिँ भिडियोलाई समाप्त गर्नुपर्ने हुन्छ। सो बाई बाई गाइज भनिदिउ बाबु, बाई बाई। हेलो।